यो देशको समृद्धिको लागि एउटा सक्षम र योग्य सांसद कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा समग्र बहुआयामिक विषयहरूलाई लिएर क्लासहरू भइरहेका छन्। मलाई लाग्छ यी क्लासहरू हिजोका दिनमा अरू राजनीतिक दलहरूले पनि गरेका थिए भने यति साह्रो अप्ठ्यारोमा देश जाँदैन कि थियो कि जस्तो लाग्छ।
यो क्लासपछि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले प्रयोग गर्ने सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरूमा पनि केही कडी कडाउ गर्नु खोजेको हो यसपछि?
डिजिटल प्लेटफर्म कडी कडाउ विषय होइन, नियमन र कडी कडाउ फरक कुरा हुन्। अब अहिले एआई एल्गोरिदमको सन्दर्भमा जुन दुरुपयोग भइरहेछ त्यसलाई रोक्नु चाहिँ डिजिटल प्लेटफर्मलाई व्यवस्थित गर्नेतर्फ पर्छ, त्यसलाई कडा गर्ने भन्ने विषय हुन्न। अर्थात् प्रेस स्वतन्त्रताको पक्षमा जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ र रहेको छ।
अब अहिले सरकार निर्माणको चरण पनि छ, तपाईँ कुन मन्त्री बन्दै हुनुहुन्छ? विशेष गरिकन तपाईँ आफै कानुनी सेक्टरको मान्छे होइन, कानुन मन्त्री बन्ने के छ सम्भावना, अलिकति पनि बताइदिनुहोस् न।
यी प्रश्नहरू सम्बन्धित निकायमा छलफल हुने विषय भएकाले मैले सार्वजनिक रूपमा यी विषयहरूमा बोल्नुपर्ने अहिले मैले आवश्यकता महसुस गरेका छैन।
के इच्छा त होला नि त, हजुरको इच्छा आकाङ्क्षा पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सबै व्यक्तिहरू अब्बल, सक्षम र योग्य भएकाले सबैको योग्यता सक्षमताको सन्दर्भमा पार्टी नेतृत्वले हेर्ने नै हुँदा म यो भए हुन्थ्यो या हुँदैन थियो कसैले भन्नु भनेको त्यो सङ्कीर्णतामा परिणत हुन्छ। त्यसैले त्यतातर्फ अहिले नजाउँ। जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हुन्छ।
सरकार निर्माणको चरण अब कहिलेसम्म सम्पन्न हुन्छ? प्रधानमन्त्री बालेन शाहलाई कहिले देख्न पाइन्छ जनताले, आम जनताले कहिले देख्न पाउँछ?
अब संसदले बैठक बोलाइसके पश्चात यो छिटै नै पुरा हुने विषयहरू हुन्, त्यसैले यसलाई ठ्याक्कै दिनभन्दा पनि अब दिनहरू नजिकिँदैछन्।
सरकारका प्राथमिकताहरू चाहिँ के होला? काम र स्लोगन मात्रै सबै अब विपक्ष मूलमा खसेको देशको लामो आइदिनु भएको छ।
सरकारका प्राथमिकताहरू के हुन् भन्ने सन्दर्भमा आज हामीले जिरो लेभलबाट सुरु गर्ने परिस्थिति छ। हेर्नुहोस्, भौतिक संरचनाहरू ध्वस्त छन्, पुरानो राज्य व्यवस्थाले ती सबै चिजहरू सिद्ध्याएर हिँडेको परिस्थिति छ। विज्ञान प्रविधि र सूचनामा संसारका देशहरूभन्दा हामी धेरै तल छौँ। आज कृषि र कृषिको आधुनिकीकरणको सन्दर्भमा हेर्ने हो भने विज्ञान प्रविधिले मारेको फड्कोमा कृषिलाई हामीले जोड्न सकिएको छैन। उद्योग धन्दा कल कारखानाको सन्दर्भमा हामीले हिजोका नीतिहरू परिवर्तन गरेर समय सापेक्ष नीतिहरू तय गरेर यही देशमा उद्योग धन्दा र रोजगारीका अवसरहरू सिर्जना गर्नु छ। यी सबै चिजहरूलाई साझा रूपमा तय गरेर हामी अगाडि बढ्नुपर्ने विषय भएकाले ट्वाक्क यो एउटा या दुईटा मैले नाम लिएँ भने त्यो फेरि कम हुने अवस्था हुन्छ।
तर कानुनले बाधा दिइरहेछ भनिरहेको थियो, अब यो कानुन फ्याँक्ने भनिरहेको छ, के छ?
हामी कहाँ रहेका धेरै कानुनहरू जुन पञ्चायतकालीन अर्थात् त्योभन्दा अगाडिदेखिका छन्, पुराना छन्, समय परिवर्तनसँग तिनीहरू जोड्न सकेको छैन। आजको डिजिटल युगलाई त्यसले सम्बोधन गर्न सकेको छैन, विज्ञान सूचना प्रविधिलाई जोड्न सकेको छैन। आज एउटा पृथ्वीमा बेइमानी गरेर अर्थात् अपराध गरेर माथि स्पेसमा गएर लुक्यो भने त्यस्तो अवस्थामा त कानुन बनाउने परिस्थिति छ भने चाहिँ त्यो सन्दर्भमा समेत सोच्नुपर्ने अवस्था भएकाले कानुनको सन्दर्भमा परिमार्जन, संशोधन, पुनर्लेखन र पुनर्व्यवस्थापनका लागि हामीहरूले त्यसमा अगाडि बढ्नुपर्ने परिस्थितिको सन्दर्भमा व्यापक गृह कार्य हुन्छ र हामी नयाँ तरिकाले अगाडि बढ्छौँ।
अब जसरी हिजो प्रश्न उठाउँदै आउनु भएको छ होइन, अहिले संसदसम्म तपाईँहरूको लगभग अङ्गगणित पनि पुगेको अवस्था छ। अब हिजो तपाईँहरूले उठाउने प्रश्नहरू अब समाधान दिन सक्नुहुन्छ तपाईँ?
हाम्रा भूमिकाहरू हिजो जे प्रश्न गरिन्थ्यो ती प्रश्नको उत्तरतर्फ केन्द्रित हुन्छन्, हुनुपर्छ र गर्नुपर्छ भन्ने कुरामा दृढ छौँ।
हस्, धन्यवाद।
धन्यवाद।